त्यो निभाउनु बत्ती।
ठिक छ भाइ।
खै त किन त नलगानी?
एकछिन ढिँडो बनाएको। अहिले चाहिँ हामी ढिँडो पकाउँदैछौँ है, यहाँ हाम्रो बाजेको घरमा। चट्ट अब ढिँडो पकाएर ढिँडोसँग के खाइन्छ? भोटामासको तरकारी होइन?
भोटमास तरकारी सर।
भोटामासको तरकारी।
अब यहाँ चाहिँ साइला भाइले हराउँदैछ। अब हाम्रो बाजे भनेको पुरै विदेशीको कुक मात्र, टुरिस्टहरूको कुक रहेछ न, नेपालीको कुक चाहिँ
उहाँ चाहिँ साइला भाइ भनेर प्रख्यात छ।
बनाउन नआउने रे नेपालीलाई खाना। पुइरेले चाहिँ अब डलर आउने भएर खाना बनाउन आउँछ अरे हाम्रो बाजेलाई। नेपालीले अब डलर नदिने भएर आफै बनाउनु।
यहाँ चारैतिर हिमै हिउँले ढाकिरहेको थियो। चिसो चिसो छ एकदम, नजिकै हिउँ भएको कारण होला। अब चैत वैशाखको बेला पनि एकदमै चिसो चाहिँ चिसो छ है। आजको हाम्रो काम भनेको यही वरिपरि छ। यहाँ नजिकै हिउँै हिउँले ढाकिराखेको छ, हेर्नुहोस्।
इटाली क्याम्पतिरको यात्राको लागि अघि बढ्दैछौँ। हाम्रो फोनमा चाहिँ ब्याकअप अलिकति कम छ, त्यो भएर अब कतिसम्म फुटेजहरू लिन सकिन्छ त्यतिसम्म देखाउनेछौँ, नत्र भने चाहिँ हामी अवलोकन गरेको कुरा चाहिँ तलतिर आएर फेरि चार्ज गरेर तपाईँहरूलाई मजाको रहेछ त घर त।
देखाउनेछौँ। माथि हिमाल टल्काएको हेर्नु, हिमालले कस्तो हामीलाई लाइट दिइरहेछ। माथि देखाउँ न।
देखाइदिइहाल्छु नि। ए! यता नि छ फेरि।
इटाली लेकतिर जाँदैछौँ है साथीभाइ हो। ए काम नपाउन ल, हिँड यार, छिटो भयो भयो।
नखिचेर कस्तो मजाको रहेछ यार। Hey, we're gonna take off. Myagdi खोला बगर। हिमालहरू देख्न सक्नुहुन्छ। उफ। हाय, बुढो भएछ हौ, सास बढु। हिमालको जरामा छौँ हामी अहिले। यस्तो जोखिमपूर्ण यात्रा हुँदैछ हाम्रो। चिप्लेर झऱ्यो भने एकैचोटि पानीमा। एकदम ठिक छ, जाउँ जाउँ जाउँ। We gonna fly drone. बसौँ न, क्यामेरा फ्रेममा अटेन।
को मायालाई नभन।
यो त बोक्नै पर्छ नि।
जाउँ न उता।
होइन, उछिटिन्छ।
भिरा, भिरा। आऊ। ल। ल। बाटो एकदमै अप्ठ्यारो छ, चिप्लो बाटो। बाटो जतिसुकै अप्ठ्यारो भयो नि भिडियो बनाउनु चाहिँ छोडिँदैन। लगता है यहाँ पर वो मानव बस्ती है। के हो यस्तो? के छ भाइ खबर?
बल्ल बल्ल घाम भेटेर अहिले अलिकति एकछिन घाम तापौँ भनेर हामी चाहिँ घाममा बसिरहेको छौँ। यहाँ नजिकै धौलागिरी हिमाल पनि छ, होइन भाइ?
हजुर, हजुर।
धौलागिरी हिमाल छ र आज एकदम हामीलाई सहयोग गरिरहनु भएको छ हाम्रो भाइ साइला, के नाम? साइला। साइला। जस उहाँलाई चाहिँ यहाँ बगारामा आइसकेपछि साइला भनेर चाहिँ उहाँलाई चिनिन्छ है। धेरै सहयोगी भाइ हुनुहुन्छ। उहाँले एकदमै सहयोग गर्नुभयो। बिहानदेखि हामी खोलै खोला, एकदम गाह्रो बाटोहरू थियो होइन, एकदमै चिप्लो बाटो थियो, त्यहीमाथि हिमालको फेदमा एकदम चिसो थियो। त्यस्तो बाटोमा पनि जस हामीले चाहिँ आफ्नो काम चाहिँ लगभग लगभग वान साइड चाहिँ सक्सेस भइसक्यो भनौँ होइन। अनि बल्ल बल्ल यहाँ आइपुग्दा चाहिँ घामले भेट्यो क्या हामीलाई। अनि घामले भेटेर चाहिँ एकछिन घाम तापौँ भनेर चाहिँ हामी यहाँ एकछिन आराम गर्दैछौँ। अब हाम्रो एक साइडको काम छ, जुन त्यो साइड काम सिद्धिसकेपछि चाहिँ हामी बगारतिर लाग्छौँ। र अहिले चाहिँ हामी अब फेरि अर्को खोलाकै रिसर्चको लागि हामी गइरहेका छौँ है। बाटो यस्तो छ, यहाँ पुरै जङ्गलको बाटो हिँडिरहेछौँ।
भाइ छ अगाडि, यस भाइले एकदमै सहयोग गरिराख्नु भएको छ।
Hello, we have very special guide. अगाडि देखाइदिनु होला। उहाँले गर्दा चाहिँ हामी यो जङ्गल, यो खोलाको बाटोहरू छिटोल्दै हाम्रो कामहरू लगभग 70% हाम्रो काम कम्प्लिट भइसकेको छ।
बाटो छ त? अबुइ।
ए, रुखको बिचबाट तलतिर देखाइदिनु नि सर। आम्मामामामा। हेर्दै जोकेर है।
बाटो कहाँ हो?
ओह्रालो। ए, केयरफुल है। कसरी झर्ने यार यहाँ त?
मेरो एउटा साथी चाहिँ भर्खर जन्मेको पाडा जस्तै पुरा लरबरिँदैछ यो भिरमा। यो ब्रोइलर कुखुरा जस्तै हो क्या यो मान्छे चाहिँ, होइन?
केटाहरू चाहिँ अगाडि गइसकेको छ। बाटो पहिला चाहिँ धौलागिरी बेस क्याम्प जाँदाखेरि मान्छेहरू यो बाटो भएर जान्थेछ, अनि अहिले चाहिँ यो तलतिरबाट एउटा पुल बनाइदिएको छ पारी जाने, अनि त्यो पुलबाट मान्छेहरू जाँदो रहेछ। बाक्लै हालै भन्दैछ केटाहरू तलतिर। बाटो यतिको त यो त धेरै नर्मल हो, माथि भिरको बाटो आयो हामी। कति ठाउँ चाहिँ चाहेर पनि खिच्न सकेन, फोन सबभन्दा क्यामेरा समात्नु, ड्रोन सम्हाल्नु गाह्रो। ओहो। देख्ने।
ल, अब चाहिँ हामी दोभानबाट फर्किने क्रममा छौँ। यहाँ मसँग आएको एउटा साथी, यहाँ हाम्रो गाइड भाइ, जस उहाँले चाहिँ हामीलाई यहाँसम्म आएर धेरै सहयोग गर्नुभएको छ। तपाईँको नाम भन्नुहोस्।
मेरो नाम खास भन्नु र मोहन प्रसाद पूर्जा। अहिले यतातिर चिन्यो भने सबै साइला पूर्जा भनेर मात्र चिन्छन्।
साइला भनेपछि उहाँलाई सबैले चिनिन्छ होइन, जस उहाँले चाहिँ धेरै हामीलाई सहयोग गर्नुहुन्छ। भन्नुहोस्, तपाईँको कुराहरू के कस्तो लाग्यो होइन आजको?
आजको कुरा के लाग्ने र, सबै अब राम्रैसँग सक्सेस भयो कामहरू। राम्रोसँग घुमाइयो। तपाईँहरूलाई के कस्तो भयो अब?
ए, हामीलाई त एकदम रमाइलो लाग्यो।
तपाईँहरूलाई अब मबाट केही कम्प्लेन आयो कि?
छैन, एकदम खुसी लाग्यो। भाइले जसो खोलाको किनारै किनारा हामीलाई यसरी होइन गाइड गरेर धेरै सहयोग गर्नुभयो।
अब बाटो त्यस्तै नै हो, अब त्यहाँभन्दा सजिलो त छैन थियो।
यो हामी दोभान होइन?
दोभानै हो।
ल, अब हामी यहाँ दोभानबाट बगरतिर लाग्छौँ।
बगरतिर लाग्छौँ।
ल भाइ, जाउँ। ल, हिँड्नुहोस्।
झऱ्यो भने चाहिँ सिधै म्याग्दी खोलामा। के साह्रो हावा चलेको, कतिवटा डाँडा काटेर जानुपर्ने हो नि। Hello sir, how are you feeling right now?
धेरै राम्रो छ है। बल्ल बल्ल हामी 2.5 घन्टापछि
दोभानबाट?
दोभानबाट अब गयौँ हामी। अझै एकदम फास्ट हिँड्यौँ क्या हामी।
Okay. Okay.
2.5 घन्टामा, 2 घन्टा 10 मिनटमा हामी आइपुग्यौँ।
All right.
दोभानबाट।
All right.
हामीले यहाँ खाना खाएर गएको थियौँ। हिजो चाहिँ हामीले यहाँ खाना खाएर गएको थियौँ। मिसन चाहिँ बेस अलिक बढी भयो, अलिकति कम गरेर बोल्ने हो कि। हिजो चाहिँ हामी यहाँ खाना खाएर गएको थियौँ। मिसन चाहिँ अलिक कमै भयो। हिजो चाहिँ हामी यहाँ खाना खाएर गएको, अलिक बढी भयो, बढी भयो। मिसनजी आउँछ नाटक गर्नु केटोलाई अनेक थरी। केटाहरू आउँछ को बप्पु।
सिधै आउँछ त।
रातो देख्दैन नि त।
कहाँ पुगेर आउनुभयो?
हामी दोभानबाट।
दोभान?
अँ।
कहाँ? दोभानदेखि हो?
हो।
कहाँबाट ल्याउनु भयो?
मुना।
ए, हामी दोभानबाट 12 बजी हिँडे, कति?
हो।
साढे 12, ए, 12:40मा हिँडे।
1 बज्न आँट्दै हिँडेको। हामी अहिले मोदी पुग्न सकिन्छ?
मोदी?
अँ, बेलुकासम्म।
पुगिन्छ है। त्यस्तो भिरमा खच्चड लड्दैन?
यो एउटा बोरा दुलो परेछ है। मकै ल्याएको हो?
मकै। बिचरा यार।
यहीँ दिनबाट उता देखाउँ न।
दोभान दाजु फिर्ता भएको।
हो। अँ, त्यही दोभानमै हाम्रो काम थियो कि।
साथीभाइ हो, मान्छेलाई डर भनेको यस्तो हुँदो रहेछ कि, जुन मलाई आज एउटा कुराको याद आयो। जब म यहाँ आइपुग्यौँ नि, एक ठाउँ बसेर गर्न।
खिच न।
जब म यो ठाउँमा आइपुग्यौँ, यो भिरमा चाहिँ यात्रा गर्दा चाहिँ, पहिला हामी बच्चा हुँदा क्या, बच्चा हुँदा चाहिँ ऐसलर्का दिम्माको हाम्रो पाहुनाहरू आउँदाखेरि चाहिँ हाम्रो घरभन्दा परतिर एउटा भिर थियो होइन। त्यो भिरमा आउँदा चाहिँ जुन यसरी कुना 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 त्यो बाटो हेर्दा ठुलै थियो। हामी चाहिँ दौडिन्थ्यो क्या त्यो बाटोमा। स्कुलबाट आउँदा पुरै दौडिन्थ्यो। तर जुन हाम्रो पाहुनाहरू हुनुहुन्थ्यो झाँक्रीबास, दिम्मा, ऐसलो फर्काकोतिरको, त्यो उहाँहरू आउँदा चाहिँ यस्तो भित्ता, यस्तो त्यत्रो बाटो हुँदा पनि यस्तो भित्ता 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 यसरी हिँड्नुहुन्थ्यो क्या, होइन? त्यो चाहिँ किन कसरी हुँदो रहेछ भन्दाखेरि चाहिँ आज मैले अनुभव पाएँ क्या। जुन यो बाटोमा बाटो त एकदम ठुलै छ होइन, यहाँ बाटो त हेर्दाखेरि त ठमठमै कुद्नै मिल्नेछ, तर बिच बाटोबाट हिँड्नै नसक्ने क्या, उता हेऱ्यो भने रिङ्गटा चल्ने।
यसको
त्यही भएर म चाहिँ कुना कुना यस्तो हिँडिरहेको छु क्या अहिले।
भिर पनि देखाइदिउँ न। यसको पाँच भागमा एक भाग पनि छैन होला होइन हाम्रो भिर चाहिँ, त्यो जुन मान्छे डराएको चाहिँ सात भागमा एक भाग पनि छैन होला।
छैन।
हेरौँ न यहाँ।
भिरमा जाउँ। यसरी घुम्छ।
हामी चाहिँ धौलागिरीबाट फर्किसकेपछि यो नार्च्याङतर्फको यात्रा जाँदैछौँ। नार्च्याङ चाहिँ कस्तो भन्दाखेरि धेरैजना मुस्ताङ आइराख्नु भएको होला। मुस्ताङ आउँदाखेरि चाहिँ बाटैमा पर्ने रहेछ यो, कतिलाई थाहा नभएर तपाईँहरू नार्च्याङ जानुभएको छैन भनेर यो भिडियो चाहिँ त्यसको लागि तपाईँहरूलाई सजिलो होस् भनेर बनाइएको भिडियो हो। र नार्च्याङ म योभन्दा एक महिना अगाडि मात्रै आएको थिएँ, त्यो बेला खासै यहाँको फुटेजहरू लिनु पाइएन। यसपालि चाहिँ नार्च्याङको भिडियो राम्रोसँग बनाएर। आगे आगे तोपैको गोला, पछि पछि मसिन गन बर। लास्टै हल्लियो फोन। जाउँ न, त्यत्रो बाटोतिर चाहिँ हिँड न। हेत्तेरी। कस्तो धुलो छ हौ। अरू त उल्टो बाटोतिर त। गोप्रोको फुटेज छ अस्तिको यस्तो खालको।